ओ अमेजिङ भ्यू, हामी यहाँबाट आँखा अगाडि हिमाल देख्न सक्छौँ।
हिमाल देखाइदिनुहोस् दाइ।
कपिराज जाट साहब पुरा तयारी गरिरहनु भएको छ, कम्पोज गरिरहनु भएको छ।
पानी घर कहाँ
कहाँ आउँदा?
सामान लाग्छ एक घन्टा,
5:30 पऱ्यो।
अघि भर्खर अनुदार म किनेर गएको यहाँ।
पापाको मोबाइल कसले?
सस्तो
हेरौँला यो खुलेसी
त्यो हामीले हेर्छौँ नि
मोनिटर
मोनिटर तलैबाट पक्रिने भए त आउँदैन थियो होला
तल हेर्नु भने वाइफाई कनेक्सन। तर साँच्ची नै यो दामी नै ठाउँ रहेछ रन्चेला गीत गीतमा होइन।
तर हेलिकप्टर आएर
ओ चिया ल्याउनु भने त्यो भाँडो भयो भने चोपेर खानु पर्यो। बिस्किट ल्याऊ, बिस्किट
खोराङ पास गरेर मनाङ गएको मान्छेलाई मुजी उघार्ने उघार्ने। त्यो त जियाजीले गर्दा मात्रै बिस्तारै आयो। खोराङ पास गरेर मनाङ गएर आयो मान्छे।
दाइले लुगाहरू सब प्रेजेन्ट दिएर आउनु भयो अहिले।
म त विवाह गर्छ सुत्यो कि भनेर बोकेर लैरहेछन् कि भनेर
झन्डै बोक्नु पऱ्यो
यो लक्षिना बाबाजी उहाँ पनि नआउने रहेछ। गिलास भाँडामा, गिलास भाँडामा।
एज भयो नि त दाइ होइन, फेरि मलाई 2 घन्टा चाहिँ लाग्ला जस्तो लागिरहेको थियो।
त्यस्तो के रहेछ थाहा पायो? मेरो एजमा तिमी के हुँदो रहेछौ त? अब
पावर रहेछ भने बुझेँ मैले।
त्यस्तो के भयो? मेरो एजमा त तिमी सुकिन्छौ साथी।
भगवान्ले ठ्याक्कै एउटा लौरो त अगाडि राखिदिइरहेको रहेछ।
ए हो र, कति सजिलो हुन्छ।
ऊ त फर्किनु लाग्थ्यो बिचैबाट है, बिचबाट फर्किनु लाग्थ्यो।
बिचबाट होइन, आधी अगाडि नै।
यो चौरीको गोठ हो होइन। यो चाहिँ अहिले समर लागिराखेको भएर चौरीहरू चाहिँ अलि माथि लेकतिर गइराखेका छन् होइन। हामी अहिले चौरी गोठ भिजिट गर्दैछौँ।
यहाँ चाहिँ करिब 200वटा चौरी छन्।
यहाँ यो चाहिँ चौरीलाई चाहिँ यसरी यहाँ घाँसहरू राख्ने यो टाँड भन्छ यसलाई। यो टाँडमा राखेर चौरीहरूले चाहिँ घाँस यो स्याउलाहरू काटेर लिएर आउने, अनि त्यस पछाडि यहाँ चौरीलाई खुवाउने ठाउँ यो चाहिँ यो हो। अनि तपाईँले यता यहाँ देखिरहनु भएको छ, यहाँ चाहिँ यो तपाईँको विन्टरको बेलामा चाहिँ चौरीलाई चाहिँ यहाँ राख्ने बेलामा कुरुवाहरू कुर्ने ठाउँ हो कि यो, मान्छे बस्ने केही कुर्न पनि पर्यो होइन। अब यहाँ फेरि बाघ भालुको पनि समस्या हुने कारणले गर्दाखेरि बाघ भालुलाई प्रोटेक्ट गर्नको लागि पनि मान्छेले होइन बनाइरहेको वासस्थान यो।
कवितातिर
जति कुरा त हाम्रो सुदीप सरले भनिहाल्नुभयो, जे छ त्यसमा एकदम सही हो, म त्यही भन्न चाहन्छु। अब हामी यसरी दुःख गरेर आइरहेछौँ, बाघ भालुबाट चाहिँ जोगिरहेको छौँ। भालु आयो भने चाहिँ घोप्टी पार्नुपर्छ अरे हाम्रो दाइ साहबले भन्नु पनि भएको छ। भालु आयो भने चाहिँ घोप्टी पार्नुपर्छ अरे होइन। अनि त्यस पछाडि त्यसले केही पनि गर्दैन, सुरक्षाको उपाय चाहिँ एउटा मात्र हो अरे। अनि त्यसो भएर अब डाइरेक्ट साहबले एकचोटि यसको विस्तृत रूपमा चाहिँ डाइरेक्ट साहब
राम्रो ठाउँ छ। अहिले कुहिरोले गर्दाखेरि हामीलाई समस्या भइरहेछ सुटिङ गर्नको लागि, तर यहाँ चाहिँ 180 डिग्रीमा चाहिँ हिमाल देखिन्छ। 180 डिग्री चाहिँ टोटल हिमाल देखिने भएको हुनाले हामी धेरै दुःख 1.5 घन्टा 2 घन्टा हिँडेर सब सामान बोकेर यहाँ आइपुगेका छौँ। होप अब हामी 1-2 घन्टामा यो वेदरले हामीलाई साथ दिनेछ र एउटा अमेजिङ भ्यू लिएर हामी काठमाडौँ फर्किनेछौँ मुभी क्याप्टेनको लागि।
यो दाउरा सिद्धिहाल्यो,
यहाँ मजा रहेछ नि त।
किन त्यो ब्यागको चेन चाहिँ अलिकति खुल्लै रहेछ।
ए लाग्दैन के अहिले छिनिन्छ।
छिनिन्छ।
यस्तै हो।
प्लास्टिकहरू चलाउनु।
आजको बास यतै हो, राखिरहनु। हाल्नु हाल्नु।
अहिले यो सुकेको। हाले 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 बलियो। एउटा बाघ मारेर ल्याउँ कि पोलेर खानुहुन्छ। भालु मार्ने हो कि तै?
भालु लिएर आउँछु।
अनि लामो ल स्वागत।
खानु।
अघि एकछिन खोले जस्तो गरिदिएको थियो, तर्साइदियो केटा।
रातो आगो बोले क्या? आगो रातो।
होइन किन हान्नु पर्यो? खोल्यो भने त पछाडि।
कहाँ भेट्यो? त्यो नजिक बस्ने।
बरु मेरो अलिकति टाइम लाग्छ।
यो उकालो आउँदा कस्तो लागिरहेको?